नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने साउन महिनाभित्रमा 5वटा नयाँ कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्दैछन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले पछिल्लो समय सर्वसाधारण लगानीकर्ताहरूमा कमै मात्र कम्पनीको आइपिओ आइरहँदा यो महिनामा एकैपटक आउन लागेका 5 कम्पनीको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। यी 5 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र कुन कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, कुन कम्पनीमा हामीले कति किता भर्ने, हामीले कुन कम्पनीमा सेयर पाउने सम्भावना धेरै रहला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। साथै यी कम्पनीहरूको प्रति share net worth, earning per share EPS कस्तो छ, कम्पनी कस्तो खालको, यी सम्पूर्ण कुराको बारेमा पनि जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ माबिलुङ इनर्जी कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिसकेको छ भने अब कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले पहिलो चरणमा असार 22 गतेदेखि साउन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरेको छ। यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा कुल 1,50,471 किता आइपिओ निष्कासन गरेको छ, जसमा 15,047 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 3,85,824 किता आइपिओ निष्कासन गरेको छ, जसमा 38,582 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीले कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 45,141 किता सेयर निष्कासन गर्नेछ भने म्युचुअल फन्डको लागि 75,235 किता सेयर छुट्याइसकेको छ। यसरी सम्पूर्ण लगानीकर्ताहरूमा सेयर बाँडफाँड गरेर छुट्याइसके पछाडि अन्तिममा भने कम्पनीले बाँकी रहेको करिब 12,33,85,900 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 12,33,859 किता आइपिओ निष्कासन गर्दैछ, जसमा एकदमै भाग्यमानी 1,23,385 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 9 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता सेयर थप गरी 11 किता सेयर पाउन सफल हुनेछन्। यसर्थ तपाईँहरूले यसमा कम्तीमा 10 र बढीमा 20 किता भर्नुहोला। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनीको इपिएस 1 रुपियाँ 52 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ। अब यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा भने साउन महिनाको 25 गतेभित्रमा आइपिओ निष्कासन गर्नेछ। यस्तै यो महिनामा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ बोङ्गल हाइड्रोपावर कम्पनी लिमिटेड। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरिसकेको छ भने अब केही दिनभित्रमा पहिलो चरणको आइपिओ पनि बाँडफाँड हुनेछ र अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। बोङ्गल हाइड्रोपावर कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 2,07,500 आइपिओ निष्कासन गरेको छ भने यसमा भाग्यमानी 20,750 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 8,30,000 किता आइपिओ निष्कासन गरेको छ। अब कम्पनीले करिब 62,250 किता सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याउनेछ र करिब 1,03,750 किता सेयर म्युचुअल फन्डलाई छुट्याउनेछ र अन्तिम चरणमा 17,01,590 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गर्नेछ। यसरी यो कम्पनीमा सर्वसाधारण लगानीकर्ताहरूतर्फ करिब 1,70,159 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यानि यो कम्पनीमा भने हामीले 10 किता मात्र सेयर पाउने चान्स रहेको छ। यसर्थ सबैजनाले बुङ्गल हाइड्रोपावर कम्पनीको आइपिओ भर्दा 10 किता मात्र भर्दा हुन्छ। कम्पनीले पहिलो चरणको आइपिओ अब साउनको 14 गतेभित्रमा बाँडफाँड गरिसक्नेछ र अन्तिम चरणको आइपिओ साउन 20 देखि 25 को बीचमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने हिमालयन क्यापिटल लिमिटेडले गरिरहेको छ। कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी भने -41 रुपियाँ 69 पैसा रहेको छ, यानि यसको इपिएस भने एकदमै कमजोर रहेको छ। तर कम्पनीको प्रतिशत नेटवर्थ 100 रुपियाँ 88 पैसा रहेको छ, जुन ठिकठाक रहेको छ। कम्पनी कमजोर भए तापनि यो कम्पनीमा तपाईँहरूले सेयर पाउनुभयो भने प्रफिट कमाउने सम्भावना राम्रै रहन्छ। यसर्थ यो कम्पनीले आइपिओ निष्कासन गर्दा कसैले पनि भर्न नछुताउनुहोला, सबैले यो कम्पनीको आइपिओ भर्नुहोला। यस्तै आइपिओ निष्कासन गर्न लागेको अर्को तेस्रो कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 23,100 किता सेयर भर्खरै मात्र निष्कासन गरेको छ र कम्पनीको आइपिओ बाँडफाँड पनि भएको छैन। अब यो कम्पनीले पहिलो चरणमा वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ केही दिनमै बाँडफाँड हुँदैछ। कम्पनीले पहिलो चरणको आइपिओ बाँडफाँड गर्यो भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड आइपिओ निष्कासन गर्ने एकमात्र लघुवित्त कम्पनी भएको हुँदा लगानीकर्ताहरूको आकर्षण भने एकदमै धेरै हुने देखिन्छ। कम्पनीले 23,100 किता सेयर वैदेशिकमा निष्कासन गरेको छ, जसमा 2,310 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनेछन् भने कम्पनीमा कार्यरत कर्मचारीहरूलाई 1,155 किता सेयर र म्युचुअल फन्डलाई 11,550 किता सेयर छुट्याएको छ। यसरी सम्पूर्णमा सेयर छुट्याइसके पछाडि अन्तिममा बाँकी रहेको 1,95,195 किता सेयर भने यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै अन्तिम चरणमा निष्कासन गर्नेछ, जसमा भाग्यमानी 19,519 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् र उक्त 10 किता सेयर पाउने लगानीकर्ताहरू बीचबाटै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने थप 5 जना लगानीकर्ताहरूले भने एक एक किता थप गरी 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन्। यसरी तपाईँहरूले यो कम्पनीमा कम्तीमा 10 किता मात्र पाउँछु भन्ने आश लाग्छ भने 10 किता भर्नुहोला, तर थप एक किता पनि पाउँछु होला भन्ने आश लाग्छ भने तपाईँहरूले यो कम्पनीमा 20 किता सेयर भर्न सक्नुहुनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको वित्तीय अवस्था हेर्ने भने कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी -3 रुपियाँ 98 पैसा रहेको छ, यानि केही लसमा भनिरहेको छ। तर कम्पनीको प्रतिशत नेटवर्थ 171 रुपियाँ 78 पैसा रहेको छ। सोही अनुसार कम्पनीले 515 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने देखिन्छ, जुन एकदमै राम्रो रहेको छ। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि साउन महिनाको 20 गतिभित्रमा नै पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर दोस्रो चरणको आइपिओ निष्कासन गर्ने देखिन्छ। साउन 20 देखि 25 को बिचमा धेरै कम्पनीको आइपिओ आउने चान्स रहेको छ। यसर्थ तपाईँहरू सबैजनाले पैसा रेडी पार्नुहोला। त्यसैगरी सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि मिति नै सार्वजनिक गरेको कम्पनी हो धरमखोला हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 2,91,950 किता आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ, जसमा 29,195 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल भएका छन् भने कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 10,30,500 किता आइपिओ निष्कासन गरी बाँडफाँड गरेको छ। यस्तै कम्पनीका कर्मचारीहरूको लागि 58,390 किता सेयर छुट्याएको छ भने म्युचुअल फन्डको लागि 1,45,975 किता सेयर छुट्याएको छ। यसरी अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा 24,23,185 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,42,318 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने थप 5 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन्। यसर्थ तपाईँहरूले यो कम्पनीमा पनि कम्तीमा 10 किता वा बढीमा 20 किता सेयर भर्दा पर्ने सम्भावना त्यतिमै रहनेछ, त्योभन्दा बढी कसैले पनि नभर्नुहोला। धरमखोला हाइड्रोपावर कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा भने लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले साउन 15 गतेदेखि साउन 19 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै यो महिनाकै पहिलो सर्वसाधारणको आइपिओको रूपमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीको इपिएस 9 रुपियाँ 41 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ र कम्पनीको प्रतिशत नेटवर्थ 142 रुपियाँ 81 पैसा रहेको छ, जुन आउटस्ट्यान्डिङ रहेको छ। यसरी राम्रो वित्तीय अवस्था भएको यो कम्पनीले आइपिओ निष्कासन गर्न मिति नै सार्वजनिक गरेको छ। यसैगरी अहिलेको समयमा एकदमै चर्चामा रहेको र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न लागेको पाँचौं कम्पनी रहेको छ बन्दीपुर केबल कार कम्पनी लिमिटेड। यस कम्पनीले अहिलेको समयमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरेको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 5,29,400 किता आइपिओ निष्कासन गरेको छ। जुन कम्पनीको आइपिओ निष्कासन बन्द भइसकेको छ, यसमा 52,940 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनेछन् भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 5,66,000 किता आइपिओ निष्कासन गरेको छ। कम्पनीले अब कम्पनीका कर्मचारीहरूको लागि 1,58,820 किता आइपिओ छुट्याएको छ भने म्युचुअल फन्डलाई 2,64,700 किता सेयर छुट्याएको छ। यसरी अन्तिममा बाँकी रहेको 43,41,080 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गर्नेछ। यो कम्पनीमा 4,34,108 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिनुहोला, त्योभन्दा बढी पर्ने सम्भावना भने छैन। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीको इपिएस 0 रुपियाँ 38 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 95 रुपियाँ 24 पैसा रहेको छ। यसरी यो कम्पनीले 285 रुपियाँसम्मको ओपनिङ प्राइस पाएर कारोबारमा आउने देखिन्छ। यो कम्पनीले वर्षकै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। यसर्थ अहिलेसम्म तपाईँहरूले साना साना कम्पनीको आइपिओ भर्दै आउनुभएको छ र सेयर पाउन सफल हुनुभएको थिएन भने यो कम्पनी तपाईँहरूको लागि एकदमै राम्रो कम्पनी हुनेछ। बन्दीपुर केबल कार कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसक्यो भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भने सम्भव भएसम्म साउन महिनाको 30 गतेको आसपासमा निष्कासन गर्नेछ। यदि कुनै टेक्निकल प्रब्लम आयो, पहिलो चरणको आइपिओ बाँडफाँडमा ढिलाइ भयो भने यस कम्पनीले भदौ महिनाको पहिलो हप्तासम्ममा आइपिओ निष्कासन गरिसक्नेछ। यसरी बन्दीपुर केबल कार सहित 5 कम्पनीहरूले यो महिनामै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न लागेका छन्। यी 5 कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला र भिडियो यहाँसम्म हेर्नुभयो भने हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई पनि सबैजनाले सब्सक्राइब गर्नुहोला। साथै हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि अहिले टेलिग्राम लगभग ब्यान भइसकेको छ, तपाईँहरूले हाम्रो वाट्सएप ग्रुप सबैजनाले जोइन गर्नुहोला, जसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। यो सँगै आजको भिडियो यति नै, अब भने भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।